साउनको 30 गते मंगलबारको पावन दिनमा पर्न गइरहेको भौमवती अमावस्याको दिनमा जरुर गर्नुहोला यी चारवटा कर्महरू। यी चार कर्म गर्दा तपाईको जीवनहरूमा तपाईको जन्मपत्रिकामा बनेका विविध प्रकारका पितृश्रापित दोषहरूबाट पनि मुक्ति मिल्ने एउटा पावरफुल समय पनि तपाईको लागि प्राप्ति हुँदैछ। यानि मंगलबारको दिन अमावस्याको जुन आगमन भइरहेको छ, जसले तपाईले यो दिनमा नबोलेर स्नान गर्नाले पनि ठूलो फलहरू प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र सोमबारको दिन यदि औँसी तिथि पर्यो भने र यो दिनमा गरिएको दान पुण्यले करिब 10 गुणा फल प्राप्ति गर्दछ भनेर भनिएको छ भने र मंगलबारको दिनमा यदि औँसी तिथि पर्न गयो भने यसलाई भने लक्ष्य गुणा अथवा लाखौँ गुणा फल प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा यो दिनमा गरिएको दान, यो दिनमा गरिएको पुण्य, यो दिनमा गरिएको पितृकर्म, यो दिनमा गरिएको सत्सङ्ग, यो दिनमा गरिएको भक्ति विशेष गरेर जीवनहरूमा विविध प्रकारका पापहरूलाई नाश गर्नको लागि एकदम शक्तिशाली रहने गर्दछ। त्यसै कारणले गर्दा यहाँ संक्षिप्त रूपमा म यी चारवटा कर्मको बारेमा विशेष गरेर म जानकारी गराउनेछु, जुन तपाईँको जन्मकुण्डलीमा बनेका ग्रहजन्य पीडाहरू हुन्, चाहे शनि होस्, चाहे राहु होस्, चाहे केतु होस्, जबसम्म हाम्रो गृहमा अथवा हाम्रो परिवारहरूमा, हाम्रो कुलहरूमा कुनै पनि पितृश्रापित दोषहरू बन्दैन नि, तबसम्म हाम्रो शनि राहु केतुहरू कुनै पनि प्रकारले पीडित रहँदैनन् र ग्रहहरू पीडित रहँदैनन्। जब हाम्रा दोष बन्यो भने हाम्रो कुण्डलीमा पनि विविध प्रकारका दोषहरू ल्याएर हामीलाई विविध क्षेत्रहरूमा गिराउनुको लागि, हामीलाई बाधा गर्नको लागि विशेष गरेर योगहरू बन्दछन् र योगहरूबाट निवारण गर्नको लागि त छुट्टै परिपाटो छ, तर भए तापनि केही रूपमा भने अवश्यमेव यी कर्महरू गर्नाले जुन विविध प्रकारका जुन कालसर्प दोषहरू भयो, पितृदोषहरूबाट पनि निवृत्ति प्राप्ति गर्न पाइन्छ अथवा सकिन्छ भनेर पनि हाम्रो धर्मशास्त्रहरूमा यसको बारेमा विशेष गरेर वर्णन गरिएको छ भनेर पनि बताइएको छ। र अब गर्नै पर्ने कर्महरू के के रहेका छन् त? सबैभन्दा पहिलो रहेको छ यो दिनमा यानि नबोलेर स्नान गर्नु। मङ्गलबारको सोमबारलाई मौनी अमावस्या भनेर भनिन्छ भने मङ्गलबारको दिनलाई भौमवती अमावस्या भनेर भनिन्छ। यो दिन काटिएको कुश, जुन कुशे औँसीको दिनमा काटिएको, यसको महत्त्व पनि बुझ्नुहोला। कुशे औँसीको दिनमा काटिएको कुश केवल एक वर्षसम्म मात्रै चल्दछ भने यदि मङ्गलबारको दिन यदि अमावस्या यदि तिथि परेको यानि भौमवती अमावस्या छ भने त्यो एक वर्षमा काटेको कुश 12 वर्ष पनि चल्दछ भनेर पनि भनिएको छ। त्यसैले यस्तो ठुलो महत्त्वलाई बोकेको यो दिनमा भने विविध प्रकारका कर्म गर्ने, सबैभन्दा पहिलो भने गङ्गा स्नान अवश्यमेव गर्नु अथवा पवित्र बगिरहेको गङ्गाजीमा गएर स्नान अवश्य पवित्र स्नानहरू गर्नुहोस्, जसको कारणले गर्दा नबोलेर स्नान गर्नुहोला। जुन भनेर पनि भनिएको छ, जाह्नवी स्नान मात्रेण गोसहस्र फलम लभेत, अथवा यदि नबोलेर यदि यो दिनमा गङ्गा स्नान गरियो भने 1000 गाई दान गरेको जुन फल प्राप्ति हुन्छ त्यही फल त्यो जुन व्यक्तिले स्नान गर्दछ सोही व्यक्तिले सदैव प्राप्ति गर्ने गर्दछ भनेर भनिएको छ। त्यसैले स्नान सबैभन्दा ठुलो कुरा रहेको छ। अब दोस्रो नम्बरमा के रह्यो त भन्ने, यो दिनको दिनमा पितृकर्महरू, जस्तै यसमा सिधाको कुरा होला, पिण्डदानको कुरा होला, तर्पणको होला कुरा होला र कुनै कारणवश तपाईँका रोकिएका यदि तिथिका श्राद्धहरू छन् भने ती श्राद्धको विशेष गरेर नियम पनि तपाईँले अवश्यमै यहाँ पुरा गर्न सक्नुहुन्छ अथवा आफ्नो पितृलाई अघिल्लो दिनमा निमन्त्रणा गरेर पितृहरूको लागि भने यो दिनमा श्राद्ध आदि कार्य यदि श्राद्ध गरिसक्नु भएको भने सिद्धान्त दानसम्म पनि तपाईँले गर्न सक्नुहुन्छ। र यो दिनलाई हामीले पवित्र राख्नुपर्दछ अथवा माछा मासु लसुन प्याज जस्ता यी पवित्र दिनमा यी यस्ता यी प्रकारका तामसिक प्रकारका भोजनहरू घरभित्र ल्याउनु हुँदैन, ग्रहण गर्नु हुँदैन। यस्ता चिजहरूप्रति हामीले यो हाम्रो मनलाई पनि अवश्यमै दौडाउनु हुँदैन मित्र अनि महानुभावहरू। र अब दोस्रो नम्बरमा भइसकेपछि अब तेस्रो नम्बरमा रहेको छ, यो दिन तपाईँको यदि जन्मकुण्डलीमा कुनै पनि कालसर्पयोग अथवा पितृदोषहरू यदि बनेको छ, कुनै गुरुजीले यदि भन्नुभएको छ भने अवश्यमेव यो अवश्यमेव कर्म गर्न नभुल्नुहोला। एउटा तामाको लोटा लिनु, तामाको लोटा लिनु, तामाको लोटामा थोरै दुध राख्नु र दुधमा कालो तिल राखेर त्यसलाई पिपलको बोट नजिक लिएर तपाईँले जलाइदिनु। र त्यो बाती कसरी बाल्नु भने आफ्नो शिरदेखि पाउसम्म एउटा लामो काँचो धागोलाई तपाईँले पितृ भनेपछि 3 पटकसम्म तल माथि तल माथि गरेर 3 पटकसम्म यदि तपाईँले त्यो धागोलाई नापेर त्यसबाट बाती बनाएर जति सुते बन्दछ बाती बनाएर यदि तपाईँले जुन सरसौँको तेलमा र तोरीको तेलमा यदि पिपलको बोटको फेदको मुनि यदि तपाईँले यदि बालिदिनु भयो भने पितृश्रापित दोष र कुनै पनि प्रकारका लागु भागु प्रकारका कुनै नजर दोषहरू छन् भने पनि ती नाश हुन्छन् र पितृको साक्षात कृपा तपाईँमाथि प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा पिपलको लाई परिक्रमा गर्ने, पिपलमा जलहरू चढाउने, दुधहरू चढाउने, कालो तिलहरू चढाउनाले पनि सुख समृद्धि पनि प्राप्ति हुने गर्दछ र पितृ भनेर पनि भनिने गर्दछ। किनकि पितृ भनेका नारायण पितृ स्वरूप जनार्दनाय नमः। किनकि हाम्रो कुनै पनि व्यक्तिहरूको अगति पर्यो भने, अमुक व्यक्ति मरेको व्यक्ति यदि दुर्गति परेको छ, उसले केही प्राप्ति गरेको छैन भने नारायण बलि कर्म भगवान विष्णुलाई नै श्रेय मानेर भगवान विष्णुलाई विविध प्रकारका नैवेद्यहरूलाई जुन अर्पण गरेर पिण्डदान आदि कार्यहरू गर्दाखेरि उसको पनि मुक्ति हुने गर्दछ। हो त्यस्तैको परिपाटको केही संक्षिप्त विधि हो। त्यसैले पिपलको पनि विशेष गरेर पूजा आराधना यो दिन अवश्यमेव गर्न नभुल्नुहोला। र मङ्गलबारको दिन परेको छ, विविध प्रकारका अर्को चौथो नम्बरमा रहेको छ, विविध प्रकारका तपाईँको घरमा पितृदोषहरू बनेको छ, जसको कारणले गर्दा घरमा सह बस्दैन भनेपछि यो दिनमा औँसीको दिन पनि परेको छ र यो दिनमा तपाईँले एउटा हनुमानजीको अगाडि मूर्ति राखेर हनुमानजीलाई सिन्दुरहरू चढाएर, हनुमानजीलाई लड्डुहरू, प्रसादहरू, मिष्ठान्न चिजहरूलाई चढाएर यो दिनमा सङ्कटमोचन हनुमान चालिसाको पनि तपाईँले पाठ पनि विशेष गरेर गर्न सक्नुहुन्छ। अथवा यो दिन मङ्गलबार पनि विशेष गरेर परेको कारणले गर्दा जुन ऋणकर्ता मङ्गल स्तोत्रको पनि पाठ तपाईँले पनि विशेष गरेर गर्न सक्नुहुन्छ, जसले तपाईँको घरमा दुःख दारिद्र्यहरू, सुख समृद्धिहरूमा केही बाधा गरेको छ भने पनि त्यसले पनि विशेष गरेर निवारण गर्दछ। एउटा घरमा सह नबस्नु, व्यक्तिको मन वैचारिक अथवा घुमफिर गरिरहनु, एउटा भनेको पितृश्रापित कारण र एउटा भनेको कुल बिग्रिनु अनि पितृ यदि दुइटै बिग्रेका छन् भने व्यक्तिको न घरमा बस्ने मन लाग्छ, न अन्यत्र गए पनि बस्ने मन लाग्छ र केही काम जेसुकै जस्तोसुकै कामहरू गर्दाखेरि पनि बाधा आइहाल्छ, कामहरू बन्नै दिँदैन। यस्ता प्रकारका कार्यहरूले गर्दाखेरि पनि व्यक्तिहरूको जीवनहरूमा ठुला ठुला नकारात्मक प्रभाव र नकारात्मक असरहरू पनि विविध प्रकारका विशेष गरेर परिरहने गर्दछन्। त्यसै कारणले गर्दा यो समयलाई विशेष गरेर नसुटाउनु होला। फेरि यो समय तपाईँले कहिले प्राप्ति हुनु भन्न सकिँदैन, किनकि यो समय पनि विशेष गरेर भोलिपल्ट देवगुरु बृहस्पति अस्त हुने समय छ भने अघिल्लो दिनमा यो तपाईँलाई पुण्य प्राप्तिको यो पावन समय पनि विशेष गरेर परेको छ। र यी कर्महरू गर्दै जाने, हुन त विविध कर्महरू रहेका छन्, यो दिनमा जति सक्नुहुन्छ कुनै पनि सिद्ध बटुक जसले एउटा वेदलाई विप्रको एउटा संज्ञा प्राप्ति गरेको छ, उसलाई वेदलाई जानेको छ, वेदलाई पढेको छ भनेपछि यस्ता व्यक्तिहरूलाई एउटा धेरैलाई सकिन्छ भने धेरैलाई सकिन्न भने एउटा जुन गुरुलाई पनि गृहमा निमन्त्रणा गरेर टीका प्रसादहरू गरेर जुन एउटा मिष्ठान्न परिकारहरू भोजनहरू गराएर पनि आफ्नो पितृलाई पनि मुक्ति गराउन सक्नुहुनेछ मित्र अनि महानुभावहरू। त्यसैले यो दिन गरिएका हरेक कर्महरूको आफ्नै महत्त्व रहने गर्दछ। त्यसै कारणले गर्दा यो दिनमा विशेष गरेर यी कर्महरू विशेष गरेर गर्नुहोला। नुहाई धुवाई पवित्र अवश्यमेव रहनुहोला। पवित्रमा ध्यान दिएर गरिएको कर्म र आफ्नो भाव र भक्तिसँग गरिएको कर्मले जीवनहरूमा छिटो लाभ र छिटो सफलता भने अवश्यमेव प्राप्ति गर्नेछ। र यदि हामीले भाव पनि छैन, भक्ति पनि छैन, अरूलाई देखाउनको लागि मात्रै गरेका हौँ भने कदापि पनि हामीले कर्मको फलहरू हामीले कहिल्यै पनि प्राप्ति गर्न सक्दैनौँ मित्र अनि महानुभावहरू। त्यसैले आफू एउटा स्थिरतामा अडिग रहेर आफ्नो इन्द्रियहरूलाई पनि वशमा राखेर आफ्नो जुन एकाग्र चित्त र एकाग्र भक्ति आफ्नो पितृहरूप्रति समर्पण गरेर गरिएको कर्मले विशेष गरेर ठुलो लाभ प्राप्ति हुन्छ। र यो दिनमा विविध प्रकारका दियाहरू बाल्नाले, जुन दक्षिणवर्ती गरेर आफ्नो पितृको नाममा दियोहरू बाल्नाले, पितृलाई सम्झेर जलहरू चढाउनाले पनि ठुलो पितृहरूको आशीर्वाद अथवा पितृहरू पनि निरसन भएका पितृहरूले पनि जलपान गर्दछन् र उनीहरूले हाम्रो जीवनहरूमा आशीर्वाद प्राप्ति गर्दछन् भन्ने एउटा शास्त्रीय वचन भएको कारणले गर्दा यी कर्महरू विशेष गरेर गर्न नभुल्नुहोला भन्दै आजको पावन।